नेपालको 75 जिल्ला मध्येको एक जिल्ला पूर्वाञ्चल विकास क्षेत्रको सगरमाथा अञ्चलमा पर्ने एक जिल्ला हो उदयपुर। किराँत शासनकालमा माझ किराँत राज्यका रूपमा परिचित यो जिल्ला पालपाली सेनवंशीय राजा मणि मुकुन्द सेनको राज्य विस्तारपछि यो राज्य सेनवंशीय राजाहरूद्वारा शासित हुन पुग्यो। उनै सेनवंशीय राजाका सन्तान मध्येका उदय सेनले पनि यो राज्य सञ्चालन गरेका र उनी साह्रै नै प्रभावशाली रहेकोले उनै उदय सेनको नामबाट यो जिल्ला नामाकरण गरिएको भन्ने कुरा जानकारहरू बताउँछन्। किराँत शासनकालमा माझ किराँत राज्यका रूपमा परिचित यो जिल्ला पालपाली सेनवंशीय राजा मणि मुकुन्द सेनको राज्य विस्तारपछि यो राज्य सेनवंशी राजाहरूद्वारा शासित हुन पुग्यो। उनै सेनवंशी राजाका सन्तान मध्येका उदय सेनले पनि यो राज्य सञ्चालन गरेका र उनी साह्रै नै प्रभावशाली रहेकोले उनै उदय सेनको नामबाट यो जिल्लाको नामाकरण गरिएको हो भन्ने कुरा जानकारहरू बताउँछन्। भौगोलिक रूपमा यो जिल्ला भित्री मधेसमा पर्दछ। उत्तरमा महाभारत श्रृङ्खलादेखि दक्षिणमा चुरे पर्वतसम्म पूर्व पश्चिम फैलावटमा रहेको यो जिल्ला क्षेत्रफलको हिसाबले सगरमाथा अञ्चलकै दोस्रो ठूलो जिल्ला हो। यसको कुल क्षेत्रफल 2063 वर्ग किलोमिटर रहेको छ। पूर्वमा सुनसरी र धनकुटा, पश्चिममा धनुषा र सिन्धुली, उत्तरमा ओखलढुङ्गा, खोटाङ र भोजपुर अनि दक्षिणमा सिराहा र सप्तरी जिल्लाहरूको बीचमा अवस्थित यो जिल्ला समुद्री सतहबाट 360 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा रहेको छ। यो जिल्ला पूर्वतिरबाट साँघुरिएर पश्चिमतर्फ फैलिएको छ। एक नगरपालिका, 44 गाविस र 3 निर्वाचन क्षेत्र रहेको यस जिल्लाको धेरै क्षेत्रफल पाखा र पहाडले छोपिएको हुँदा कृषि उत्पादन गर्ने क्षेत्र थोरै रहेको छ। करिब 15% अर्थात् कुल 30,944 हेक्टर खेतीयोग्य जमिन मध्ये बाह्रै महिना सिँचाइ हुने जमिन 8,150 हेक्टर, वर्षायाममा मात्र सिँचाइ हुने जमिन 7,000 हेक्टर र पाखो जमिन 15,798 हेक्टर रहेको छ। पहाडी भूभागभन्दा तराईमा खेतीयोग्य उर्वर जमिन छ भने यो जिल्लामा मुख्य रूपमा धान, मकै, कोदो, गहुँ, तोरी, भटमास आदि अन्नहरूको उत्पादन हुने गर्दछ। सुन्तला, केरा, नासपाती, निबुवा, चुनार, आँप, भुइँकटहर आदि फलफूलहरू प्रशस्त मात्रामा पाइन्छन्। यस जिल्लाका बासिन्दाहरूको मुख्य आय स्रोत भनेको सहरी क्षेत्र बाहेक ग्रामीण क्षेत्रमा कृषि नै हो। न्यून आय स्रोत तथा खेतीपाती कम भएका मानिसहरू अन्य स्थानहरूमा गएर श्रम गर्ने पनि गर्दछन्, जसबाट उनीहरूको नुन तेलको जोहो हुने गर्दछ।
35।
35 किलो कति दिनमा पुग्छ?
7 दिन।
अनि यो दितेल पुर्याउँदा कति रुपियाँ आउँछ?
त्यस्तै 1200 जति।
पशुपालनतर्फ भने यहाँका बासिन्दाहरू गाई, भैँसी, भेडा, बाख्रा, सुँगुर, हाँस, कुखुरा आदि पाल्ने गर्दछन्। नदी तथा खोलै खोला रहेको यो जिल्लाको अधिकांश माटो भूक्षयका कारण तल्लो क्षेत्रतिर बगेर जाने गर्दछ, जसको कारण खेतीयोग्य उर्वर भूमि बिस्तारै बगरमा परिणत हुँदै गइरहेको छ। बाढी र नदी कटान यहाँको प्रमुख समस्या हो। यदि यसको रोकथाम नगर्ने हो भने भोलिको दिनमा खेतीयोग्य जमिनमाथि खोला नबग्ला भन्न सकिन्न। नदी कटानको दीर्घकालीन समस्याको समाधानको आशमा छन् यहाँका बासिन्दाहरू। यस जिल्लाको सबैभन्दा ठूलो नदी त्रियुगा हो भने सहायक नदीहरूमा वैद्यनाथ, बहादुर, यारी, रोकुला, अधेरी आदि खोलाहरू पर्दछन् भने सुनकोशी, सप्तकोशी र कमला नदी सिमाना नदीका रूपमा बगेका छन्। वन जंगलको धनी देखिएको यस जिल्लामा केही वर्ष अघिसम्म 70% क्षेत्रफल ओगटेको वन क्षेत्र हाल आएर 59%मा झरेको छ।
विकासले विनाश निम्त्याउँछ भने झैं दिन प्रतिदिन सडक विस्तारको क्रममा वन जंगल विनाश भइरहेको छ। सडक विस्तार गर्दा सडकभित्र पर्ने रुखहरू ढल्नु पर्दछ। ढल्ने रुखले आफूसँगै अनावश्यक रुखहरू चैटाएर लाने गर्दछ। त्यसले गर्दा वन जंगलको विनाश र वन क्षेत्रको क्षेत्रफल घट्दै गएको छ। त्यति मात्रै होइन, अन्य क्षेत्रबाट बसाइसरी आउने तथा जनसङ्ख्या वृद्धिका कारण वन क्षेत्र साँगुरिँदै गएको छ भने अर्कोतर्फ अव्यवस्थित वनको उपभोग, वन व्यवस्थापनको अभाव, गरिबी र अवैध काठ चोरी तस्करीका कारण वन जंगलको अवस्था बिग्रदै गइरहेको छ।
पारीबाट सुनसारी र यताबाट सप्तरीबाट अलिकति प्रेसर छ र फाटाफुट्टा बेला बेलामा चोरी निकासीको घटनाहरू घट्छ। समूहहरूको रकम हिनामिना गर्ने, जस्तो यो साल अब एउटा समूह छ, अनियमित तरिकाले खर्च सर्च गऱ्यो, अर्कोचोटि समूह चेन्ज हुन्छ, अनि समूह चेन्ज हुन्छ अर्कै समूह, यो त हजुर अगाडिकै पालाको मेरो पालाको होइन भन्ने चलन पनि छ। तर यो नियन्त्रण गर्न एकदम गाह्रो छ। र नियन्त्रण गर्न चाहिँ हामीले के गरेका छौँ भने जस्तो समूहहरूको खाता चाहिँ केही समूह, जम्मै खाता समूह नभनौँ, केही समूहको खाता चाहिँ को रकम निकासा चाहिँ हाम्रो इलाका या जिल्ला वनको सिफारिसमा मात्रै रकम निकासा हुने प्रावधान यहाँ छ। त्यो कारणले गर्दा अलिकति दुरुपयोगको सम्भावना चाहिँ कम छ। तर यसमा अलिकति अप्ठ्यारो के पनि पर्छ, महासङ्घले अलिकति हामीले प्रेसर गरिरहेको छ, जम्मै समूहको खाता फुकुवा गरिदिनु पर्यो भन्ने हिसाबले। सामुदायिक वनबाट आएको रकम चाहिँ समूहको हितको लागि खर्च गर्ने भन्ने खालको हो कुरो। अब समूह भन्नाले हामी चाहिँ उपभोक्ता समूह हामी लिन्छौँ, तर समूहभित्र पनि केही टाढा बाटाहरूले चाहिँ अलिकति रोल प्ले गरिरहेको अवस्था छ। त सबै समूहहरूको चाहिँ संलग्नता नभएको अवस्था पनि देखिन्छ।
तर हाल आएर समुदायलाई वन हस्तान्तरण गरेपछि भने वन जंगलप्रतिको जागरुकताका कारण वन क्षेत्रको संरक्षण हुँदै आएको पाइएको छ। करिब 280 को हाराहारीमा वन क्षेत्र स्थानीय उपभोक्ताको सक्रियतामा समुदायलाई हस्तान्तरण गरिएको छ। यसरी वन क्षेत्र समुदायमा हस्तान्तरण भइसकेपछि मिचिँदै र फाँडिँदै गएको वन क्षेत्र फेरि एकपल्ट घना र बाक्लो बन्दै गइरहेको छ।
उदयपुर जिल्लाको वन क्षेत्र 1,20,000 हेक्टर छ। यो चाहिँ अब उदयपुर जिल्लाको टोटल एरिया कुल क्षेत्रफलको 59.4% हुन आउँछ। यस जिल्लामा जम्मा 275वटा सामुदायिक वन हस्तान्तरण गरिसकेका छौँ र यो 275वटा सामुदायिक वनले 1,20,700 हेक्टर समेटेको छ र यो सामुदायिक वनमा 50,700 घरधुरीहरू लाभान्वित भएका छन्। यो जुन चाहिँ ब्लक फरेस्ट म्यानेजमेन्टमा जाने भन्ने नेपाल सरकारको सोचमा छ। अब कार्यक्रमहरू यो बजेटको अभावले गर्दाखेरि अहिले हामीले के गरिरहेछौँ भने हामी चाहिँ जनताको उपभोक्ताहरूको सहयोग लिएर हामी संयुक्त गस्ती पनि जान्छौँ र जिल्ला वन कार्यालय एक्लै पनि हामी गस्ती गएर संरक्षण कामहरू गर्छौँ। अब साँच्चै भन्ने हो भने त्यहाँ चाहिँ अब सिल्भिकल्चर अपरेसन, वैज्ञानिक व्यवस्थापनको कामहरू हामीले गर्न सकिरहेका छैनौँ। यो सामुदायिक वनबाट यस जिल्लामा जनताहरूको आर्थिक उत्थानको लागि धेरै योगदान पुर्याइरहेको पनि छ र धेरै योगदान पुर्याउन पनि सकिन्छ। मेरो अब जिल्ला वन कार्यालयको भनौँ या मेरो भनौँ, यहाँ अनुरोध के छ भने हामी चाहिँ सामुदायिक वनलाई अझ सशक्त ढङ्गबाट वैज्ञानिक व्यवस्थापन गरौँ, जसले गर्दाखेरि त्यस वन क्षेत्रको उत्पादकत्व र गुणस्तर बढाउने काम गरौँ। यो चाहिँ म सबै उपभोक्ताहरूलाई आह्वान गर्न चाहन्छु।
तराईदेखि मध्य पहाडी क्षेत्रसम्म फैलिएको यस जिल्लामा विभिन्न प्रकारका वनस्पतिहरू पाइन्छन्। साल, सिसौ, खैर, चाँप, सान्दान, शिरीष, टुनी, सिमल, राजवृक्ष, खोटेसल्ला, गुराँस, बाँस, खस्रु, चिलाउने, उत्तिस, कटुस आदि वनस्पतिहरूले यहाँको शोभा बढाइरहेका छन्। जडीबुटीतर्फ कुरिलो, मजितो, चिरैतो, सर्पगन्धा, तेजपत्ता, सिकाकाई, वन लसुन, सालधुप आदि जडीबुटीहरू पर्याप्त पाइन्छन्। स्थानीय स्तरमा यसको उपभोग र बजार व्यवस्थापन भएको पाइँदैन। त्यति मात्रै होइन, हाम्रो आफ्नै भूमिमा उत्पादन भइरहेको जडीबुटीको महत्त्व हामी आफैलाई थाहा नहुनु पनि आश्चर्यको विषय हो। यसतर्फ सरकारले बेलैमा चासो दिई जनतालाई यसको महत्त्वको बारेमा जानकारी गराई उनीहरूलाई नै यसको संरक्षण, सम्वर्धन र उपभोगका लागि तयार पार्नु पर्दछ। जीवजन्तुतर्फ अति महत्त्वपूर्ण, सङ्कटग्रस्त एवं लोपोन्मुख वन्यजन्तु यस जिल्लामा प्रशस्त मात्रामा भेटिन्छन्। बाघ, भालु, बाँदर, चितुवा, हरिण, जरायो, नीलगाई, ब्वाँसो तथा चराचुरुङ्गीतर्फ मयूर, कोइली, धनेश, वनकुखुरा, चिल, गिद्ध, कुकु आदि जीवजन्तु पाइन्छन्। तर यिनको उत्पादन र बिक्री वितरण त्यति व्यवस्थित रहेको पाइँदैन। 2058को जनगणना अनुसार यस जिल्लाको कुल जनसङ्ख्या 2,87,689 रहेको छ, जसमा 1,43,756 पुरुष र 1,43,933 महिला रहेका छन्। पुरुष र महिलाको संख्या एउटै हाराहारीमा रहेको यहाँका बासिन्दाहरू हिन्दू, बौद्ध, इस्लाम, क्रिस्चियन, किराँत, जैन आदि धर्महरू मान्दछन्। छेत्री, बाहुन, नेवार, राई, मगर, थारू, तामाङ, कामी, दनुवार, दमाई, सार्की आदि जातिहरूको बसोबास रहेको यहाँका बासिन्दाहरू नेपाली, राई, मगर, थारू, तामाङ, मैथिली, नेवारी, दनुवार आदि भाषाहरू बोल्ने गर्दछन्। समग्रमा भन्नुपर्दा उदयपुर जिल्लालाई रंगीचंगी फूलहरूको साझा फूलबारीको रूपमा लिन सकिन्छ। शैक्षिक हिसाबले अगाडि लम्किरहेको यस जिल्लामा 5वटा क्याम्पस सञ्चालनमा रहेका छन्, जसमध्ये त्रियुगा जनता बहुमुखी क्याम्पस त्रियुगा नगरपालिका वडा नम्बर 7 मोतीगढामा अवस्थित रहेको छ। 2044 सालमा।